ऋषि पञ्चमी वर्षमा एकचोटि भाद्र शुक्ल पक्षको पञ्चमी तिथिमा पर्ने गर्छ। विशेष गरेर ऋषि पञ्चमी सप्त ऋषि र अरुन्धती सहितको पूजा गरिन्छ। यसमा परसरेका महिलाले जानी वा नजानिकन छुएको कारणले उसलाई पाप लाग्ने भएको हुनाले त्यसको निवारणको लागि उसले ऋषि पञ्चमीको व्रत पूजा गर्नुपर्ने हुन्छ। विशेष गरेर अहिले महिलाहरू नाच्न गाउन 2-3 महिना अगाडि दर खान खुसी हुने र पूजा गर्न जुन शास्त्रले दिएको विधि विधान हो त्यो गर्न कसैलाई ग्यास्ट्रिक हुने, कसैलाई अल्सर हुने, कसैलाई बिरामी छु भन्ने र व्रत लिन नसक्ने धेरै एरियाहरूमा त्यस्तो देखिएको छ। तर तपाईँलेहरूले महिलाहरूले विशेष सावधानी हुनुपर्छ। कसैले भन्ला पुरुषले किन लगेन, महिलाले मात्र किन लग्नुपर्छ, यो होच्याएको भनेर पनि भन्न सक्छ। तर त्यो त्यस्तो होइन, किनभने पुरुष जातिको लागि ऋषि तर्पणी जनै पूर्णिमाको दिनमा, रक्षाबन्धनको दिनमा केटा मान्छेले रौँ काटी व्रतबन्ध भएको बुवा आमा छैन भने, जसको बुवा छैन भने उसले रौँ काटी ऋषिको तर्पण गरी ऋषिलाई चाहिँ नि जनै चढाई, भगवानलाई चाहिँ नि जनै चढाई र त्यसपछि मात्र उसको ऋषि तर्पणीमा ऋषिको लागेको ऋण निवारण हुने गर्छ। तर महिलालाई चाहिँ नि त्यो ऋण ऋषि तर्पणीमा उनले गर्नु पर्दैन, त्यति बेला पुरुष जातिले गर्नुपर्छ भने महिला जातिले ऋषि पञ्चमीमा ऋषिको पूजा गर्नुपर्ने हुन्छ। यसले जानी वा अन्जान रूपमा कसैलाई परसर्दा छुइएको छ भने त्यसको साह्रै ठुलो पाप लाग्ने भएको हुनाले त्यो पापबाट बच्नको लागि यसको व्रत पूजा गर्नुपर्ने हुन्छ। तर देशमा संसारमै भनौँ अहिले राजनीति उथलपथल पनि छ। विभिन्न एनजिओ आइएनजिओ विदेशी पैसाहरू खान पाएर उनले पनि धर्मलाई चाहिँ नि धर्मका यस्ता कुराहरूलाई उल्टो अर्थमा लिई उल्टो अर्थ लगाई र उनीहरूसँग चाहिँ नि एनजिओ आइएनजिओसँग पैसा हुन्छ। पैसा भइसकेपछि उनले तालिम दिन्छन्, आऊ भन्छन्, हामी यो दिन्छौँ, यसको विपरीतमा तिमीहरू बोलिदेऊ भनेर भन्छन् र त्यसमा मान्छे पैसा भएको हुनाले उतातिर गएर उल्टो बोली बोल्ने पनि धेरै मान्छेहरूले गरेका छन्। तर यदि चाहिँ नि तपाईँ धर्ममा निष्ठा हुनुहुन्छ, तपाईँ आचरणमा निष्ठावान हुनुहुन्छ र तपाईँले यी धर्म संस्कार सम्बन्धीका कुरा जान्नुभएको छ कुनै पनि महिलाले भने तपाईँहरूले पक्कै नै ऋषिको पूजा गर्नुहोस्, ऋषि तर्पणीको पूजा, ऋषि पञ्चमीको पूजा गर्नुहोस्, जसले तपाईँलाई लागेको वर्षभरिको ऋषिको ऋण र आफूले परसर्दा रहेको पापबाट तपाईँले सजिलैसँग तपाईँलाई निवारण हुन्छ। यो भिडियोहरू बढीभन्दा बढी सेयर गर्नुहोस्, हेर्नुहोस्, अरूलाई पनि हेराउनुहोस्। अहिले यस्ता कुराहरूको जानकारी तपाईँले थाहा पाएर आफ्नो व्रतलाई चाहिँ पुरा गर्नुहोस्। यसैमा तपाईँको कल्याण